दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ। यो हो MTV Nepal. Camera person Deepak एरीका साथ म कार्यक्रम प्रस्तोता राजु बिसी छु। आज हामी काठमाडौँको पशुपति क्षेत्रमा छौँ, जहाँ हामीले एउटा यस्तो बुवाको कला देखेका छौँ। त्यो कलाले साँच्चीकै सबैको मन लोभ्याएको छ। सारङ्गी र मुरली बजाएर मन छुने खालको एउटा यस्तो प्रतिभा निकाल्नुहुन्छ उहाँले। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। बुवा, तपाईँलाई हाम्रो एमटिभी नेपालमा हार्दिक स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ? तपाईँको नाम जानिराखौँ न हामी पनि।
मेरो नाम विक्रम
विक्रम, पुरै नाम भनिदिनुहोस् न है।
विक्रम गन्धर्व।
विक्रम गन्धर्व। यहाँको घर कहाँ जन्मिनु भयो?
मेरो यो माथि मित्र पार्क
मित्र पार्क, काठमाडौँमै जन्मिनु भयो?
काठमाडौँ।
काठमाडौँमै जन्मिनु भयो। अनि यहाँको परिवार अहिले कहाँ हुनुहुन्छ?
मेरो आमा बित्नु भइसक्यो, बुवा बित्नु भइसक्यो, श्रीमती बितिसक्यो, छोरा छ, बुहारी छ, भाइ छ।
भनेपछि यहाँको आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो र श्रीमती पनि बित्नुभयो। एकजना छोरा मात्रै हुनुहुन्छ। यहाँको बाल्यकाल कहाँ बित्यो?
मेरो यहीँ हो बस्ती।
जन्मेदेखि यहीँ बिताउनु भयो। बाल्यकाल पशुपतिमै बजाएर गाएर नै बिताउनु भयो। यो कला छ नि एउटा, तपाईँ गन्धर्व परिवारबाट हुर्किनु भयो, एउटा यो बजाउने कला कस्तो आफै मन लागेर बजाउनु भयो, कसैको दबाबमा बजाउनु भयो, कसरी बजाउनु भयो?
मलाई बुवाले सानोदेखि सिकाउनु भयो र मैले जस्तो जस्तो तैँले त्यस्तै पेसा गर्नुपर्छ, तैँले म भए पनि तैँले पनि जसो पनि सारङ्गी सिकाएर हुन्छ कि बजार सुनाएर हुन्छ कि जस्तो भोकै बस्नु पर्दैन, सारङ्गी बजाउनु नछोड्नु भन्नुभएको थियो बुवाले। त्यतिकै पनि हामीले सारङ्गी बजाएरै हिँडिरहेको छु।
सारङ्गी बजाउँदै हिँड्नुहुन्छ, अरूले सहयोग गर्नुहुन्छ कि त्यो कस्तो हुन्छ, कसरी चलाउनु भएको छ दिनचर्या आफ्नो?
अरू त व्यापार, टुरिस्ट व्यापारमा नि हो, टुरिस्टले पनि यस्तो सारङ्गीहरू किन्ने लागिरहेको हुन्छ। गाइड सरहरूलाई भनेर चाहिँ खोज्न आइरहनु भयो, खोज्न आउनुहुन्छ,
भनेपछि सारङ्गी पनि बनाउनुहुन्छ हजुरले? बनाउनुहुन्छ।
बनाएरै बेचिन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब
अलिकति त्यो हामीलाई बाल्यकाल बताइदिनुहोस् न, कसरी त्यो हाँस्दै खेल्दै सानो बच्चादेखि लिएर कसरी बजाउन सिक्नुभयो, ती सुरुवाती दिनहरू आफ्नो बजाउँदै गर्दा सारङ्गी बजाउन सिक्दाका ती दिनहरू हामीलाई बताइदिनुहोस् न।
मलाई त बुवाले त घरमा सिकाउनुहुन्थ्यो, घर बस सारङ्गी बजा, खेल्ने यस्तो खेल्ने बस्नु नहिँड, मैले सारङ्गी बजाउनु सिक, त्यसपछि अब खेल्ने नखेल्ने पछि तेरो विचार भन्नुभएको थियो।
अलि एउटा राम्रो खालको सारङ्गी बजाउने बेला हजुर कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म अहिले 13-14।
13-14 वर्षको हुँदा यति मिठो सारङ्गी बजाउन सिक्नुभयो। भनेपछि अलिकति हामीलाई सुनाइदिनुहोस् न सारङ्गीको धुन एउटा, गाउनु पनि हुन्छ भने अलिकति गाइदिनुहोस्। ल, सुरु गर्छु।
सानी सानी ए झुल्के नानी कति राम्रो कपालै कोरेकी, जन्म दिने भगवान्ले हुर्काइदिने आमा, कसले तिमीलाई पहिरैदिन्थे यति राम्रो जामा, नचलाउ नबोलाउ मलाई आइराम अर्काकी चेलीलाई। सानी सानी ए झुल्के नानी कति राम्रो कपालै कोरेकी।
बुवालाई मैले अर्को कुरा सोध्न चाहेँ। काठमाडौँमै जन्मिनु भयो अनि केही शैक्षिक योग्यता छ हजुरसँग? केही पढ्नुहुन्छ कि पढ्नु भएको थियो त्यति बेला?
त्यतिखेर पढ्नु त पढेको थिएँ, त्यतिखेर म पढ्न पाइनँ।
पढ्न पाउनु भएन, स्कुल नै जानु भएन?
स्कुल गएँ, भाइसित हिँड्नुपर्ने हुन्थ्यो त्यति बेला, भाइलाई समातेर हिँड्नुपर्ने हुन्थ्यो। सारङ्गी सिक्नु पनि अब मलाई गाह्रो गाह्रै हुन्थ्यो, न भाइसित हिँडिरहँ न सारङ्गी सिक्नु हुन्थ्यो, उसलाई खोज्न जानुपर्ने हुन्थ्यो सानो बेलामा।
भाइको हेरविचार गर्नाले तपाईँले पढ्न पनि पाउनु भएन। अहिले चाहिँ भाइले तपाईँलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिरहेछ।
भाइ कहाँ हुनुहुन्छ?
भाइ यतै हो, टुरिस्ट व्यापारमै हो।
व्यापार गर्नुहुन्छ भाइले। भनेपछि तपाईँ यहाँ दिनभरि पशुपतिमा गर्नुहुन्छ, राति चाहिँ घरमा जानुहुन्छ।
घरमा
अनि तपाईँले अलिअलि पढ्नु, स्कुल त जान पाउनु भएन, सारङ्गी मात्रै बजाउनुहुन्छ कि अरू केही पनि बजाउनुहुन्छ? बाजाहरू
सारङ्गी, बाँसुरी, मुरली, मादल।
सबै बजाउनुहुन्छ। भनेपछि हजुरले त बुवाबाट सिक्नुभयो, हजुरले कतिजनालाई सिकाउनु भयो कि सिकाउनु भएन?
मैले चाहिँ मेरो भाइको घरमा चाहिँ अब दाइको छोराहरू सिकाइरहेको छु। अहिले अब बाहिर बाहिर गइरहेको छु, विदेश गइरहेको छु भाइ।
ए, भनेपछि अलिकति हामीलाई त्यो बाँसुरीको स्वर पनि बजाइदिनुहोस् न है।
हस् त बुवा, अब हामी अरू केही कुराहरू गरौँ, भलाकुसारी गरौँ। जस्तै भन्नुभयो श्रीमतीको पनि स्वर्गारोहण भइसक्यो, बितिसक्नुभयो भन्नुभयो, के कारणले मृत्यु भयो हजुरको श्रीमतीको?
यो आगोले पोल्दाखेरि
आगोले भन्नाले घरमै कि घरमा आगो लाग्यो, के कारणले भयो त्यो?
घरमा खै घर खाना पकाउँदाखेरि म पनि उता थिएँ, भाइले भन्दाखेरि आगो यस्तो भयो दाइ भनेर भन्यो।
कति वर्ष अगाडि हो?
के भयो अहिले 3-4 वर्षै भयो, 4-5 वर्षै भयो होला।
भनेपछि खाना पकाउँदा गर्दा आगोले तपाईँको श्रीमतीले गर्दा मृत्यु भइसक्यो 2-4 वर्ष अगाडि नै। तपाईँ यही पशुपतिमा गीत गाउँदा गाउँदै मृत्यु भइसक्यो। अहिले घरमा को को हुनुहुन्छ? छोरा र हजुर मात्रै बस्नुहुन्छ?
छोरा र म मात्रै।
जिन्दगी कस्तो लाग्छ? सजिलो रहेछ, गाह्रो रहेछ? बाबुआमा गुमाइसक्नुभयो, श्रीमती पनि गुमाइसक्नुभयो, बजाउँदै दिनभरि र साँझ मात्र घरमा फर्किनुहुन्छ, छोरासँग मात्रै त्यो रात काट्नुपर्छ। कस्तो छ, कस्तो लाग्छ जिन्दगी, के रहेछ जस्तो लाग्छ?
दुःख त एकदम दुःख गर्नुपर्ने हुन्छ छोराको लागि पनि। अहिले त म छोराको लागि पनि अब दुःखै गर्नुपर्ने भइरहेको छ। अहिलेसम्म केही सिकाउनु पनि पाएको छैन, सारङ्गी सिकाउनु पाएको छैन, बाँसुरी सिकाउनु पाएको छैन।
कति वर्षको हुनुहुन्छ हजुरको छोरा?
अहिले 15 16 16 16 17 15
एउटा 15-16 वर्षको छोरा आमाविहीन हुनुहुन्छ। बाउले चाहिँ पशुपतिमा सारङ्गी बजाएर सङ्घर्ष गरिराख्नु भएको छ छोराको निम्ति केही गरौँ भनेर। कस्तो लाग्दो रहेछ आफूलाई? आफूले सके जति गरे जस्तो लाग्छ कि केही गर्न सकेन छोराको जस्तो लाग्छ कि के लाग्छ?
छोराको लागि त मैले अब के पढ्ने गर, के पढाइमा हिँडेर के त सारङ्गी सिक भन्छु। म सिक्न सिक्छु बुवा, अहिले मलाई मन छैन, अहिले मलाई बजाउनु मन लागेको छ, मलाई आमाको याद आउँछ, हजुरबाको याद आउँछ भन्न खोजिरहेको छ, भनिरहेको छ। र कसरी सिकौँ भने आफैले म पढ्न सकिरहेको छैन। यसलाई के गरौँ कसो गरौँ भइरहेको छ।
भनेपछि कुरा गर्दै जाँदा हजुरको आँखामा पनि आँसु देखियो त्यो श्रीमतीको यादले, र छोराले पनि पढ्न सकिरहेको छैन, उसको ध्यान जति आमामै छ, एउटा 15-16 वर्षको छोराको ध्यान। बाजाहरू बजाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, मुरली बजाउनुहुन्छ, अवसरहरू आए कि आएनन्? काठमाडौँमै हुर्किनु भयो, अवसरहरू त आयो होला नि।
अनि म त रेकर्डमै हिँड्थेँ, यो खुट्टाले गर्दाखेरि रेकर्ड पनि भएन, साथीहरू पनि कतैले भेटेन। उनीहरू हाइट होटेलमै बजाउने गरिरहेको थिएँ। 2-3 हजार पनि यसो आउँथ्यो महिना महिनामा, त्यही पनि छैन। खुट्टा गर्दाखेरि कतै कामै भइरहेछ।
खुट्टामा चाहिँ के भएको हजुरको?
जात्रामा यो दौड दौडमा पऱ्यो,
भन्दा गायन सारङ्गी बजाउँदै जानुभयो, गायन क्षेत्रमा अगाडि बढ्दै जाँदा जात्रामा जाँदा मेलामा जाँदा चाहिँ भिडमा कुच्चिएर खुट्टामा चाहिँ अलिकति अशक्तता आयो, गाह्रो आयो। भनेपछि काठमाडौँमा अलिकति जीवन धान्न गाह्रो नै छ हजुरको लागि।
गाह्रै छ।
अवसरहरू आए, त्योबाट पनि खुट्टाको आफ्नो शारीरिक अशक्तताको कारणले त्यो पनि गुमे। हाम्रो मिडिया मार्फत तपाईँलाई के भन्न मन लागिरहेछ?
त्यो पनि अहिलेसम्म कतै साथीहरूले खोज्न आएन, अहिलेसम्म बजाउनु जान सक्छु, मेचा पनि बजार होटेलतिर पनि बजाउन सक्छु कि भन्ने आँट गरिरहेको छु। यो साथीहरूलाई कुनै पनि भेट्न आइरहेको छैन, नथाहा पाएर हो कि जस्तो लाग्छ मलाई। बाहिरबाट प्रोग्राममा पनि हिँडिरहेको हो, स्टेज प्रोग्राममा पनि हिँडिरहेको, अहिले कतै साथीहरूलाई पनि भेट्न पाएको छैन। अनि साथीहरू आउँछ भने आशा गरिरहेको छु खोज्नलाई।
भनेपछि दर्शकबिन, उहाँ अहिले पनि साथीको यादमा हुनुहुन्छ। ती बाल्यकालका साथीहरू आफ्नो शारीरिक अशक्तता भएर आफूले भेट्न जान नपाए पनि साथीहरू आउँछन् कि भन्दै आसमा सारङ्गी बजाएर, मुरली बजाएर, बाँसुरी बजाएर पशुपतिको वरिपरि डुलिने राख्नु भएको छ, भौतारिनु भएको छ। एउटा छोराको जीविकोपार्जनका लागि आफ्नो श्रीमतीको यादमा, बाबुआमाको यादमा सधैँ तडपिराख्नु भएको छ। यो कला तपाईँले पनि देख्नु भएको छ र हामीले पनि देखि नै रहेका छौँ। दर्शकबिन, पक्कै पनि उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्थ्यो, तर यस्तै धेरै कलाहरू पशुपति जस्ता गल्ली गल्लीमा लुकेर बसिरहेका छन्। उहाँ काठमाडौँमा जन्मेर त अवसर पाउनु भएन भने नेपालका दूर दराजमा जन्मिएका यस्ता कलाप्रेमी र कलावान व्यक्तित्वहरूको हालत के होला? यो सबै हामी सबैले बुझ्न र मनन गर्न जरुरी छ। हाम्रो नेपाली सांस्कृतिक जगतमा पैसा भएपछि गीत रेकर्ड गराएर रातारात चर्चा हुनेको कमी छैन, तर यस्ता कलाकार र यस्ता मनभित्र भएका प्रतिभा र कलाभित्रको संरक्षण हुन सकिरहेको छैन। यस्ता कलालाई संरक्षण गर्न सके सांस्कृतिक नेपाली लोक जगत माथि उठ्ने थियो। समयका लागि उहाँलाई धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन दीपक यारीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजु बिसी पनि ओझेल पर्ने अनुमति चाहन्छु। एमटिभी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।